बेवारिसहरूको लागि चाहिँ मैले यो ठाउँसम्म एक्लै वान म्यान आर्मी भएर काम गरेको। अनि पछिल्लो समयमा टिमहरू बन्न थाले, मान्छेहरू भनौँ न ए हो रहेछ बेवारिसीको भन्न थाले, धेरैजना मान्छेहरू भयौँ हामी। पछिल्लो समयमा छोरी अब अरू पनि छन् होइन, मलाई एउटा अन्तर्राष्ट्रिय बुवा भन्नुहुन्छ सबैले, खुसी लाग्छ। सडकमा काम गर्ने एम्बुलेन्स ड्राइभरहरूले त बुझेर उनीहरूले मसँग पैसा लिएनन् नि, तर बुझ्नुपर्ने व्यक्तिले बुझ्दैन, त्यो बेलामा चाहिँ बुझेका थिएनन्। तर पछिल्लो समयमा चाहिँ नि उहाँहरूले मलाई फोन गर्नुभयो, अब कसरी गर्ने होइन, किनकि बिबिसीबाट चाहिँ एउटा नोमिनेसन बेवारिसीको नाउँ आयो नि त, यो विनयले गरेको काम त सानोतिनो होइन रहेछ। आज हामीले नदेखे पनि राज्यले नहेरे पनि विश्वले देख्यो। मेरो बुवा पनि सडकमा मर्नु भएको, मेरो बुवाको पनि बेवारिसी मृत्यु भएको थियो। मैले कुनै प्लान गरेर बेवारिसीको सद्गत गर्नुपर्छ भनेर गरेको थिइनँ। यो मेरो बुवा 3 दिनपछि हामीले लास भेट्टाएको, बुवाको बिहान सग्लै घरबाट हिँड्नु भएको, साथी कहाँ जान्छु भनेर नआइदिइसकेपछि हामीले खोज्दै गएपछि बुवाको लास महाराजगञ्जको टिचिङ अस्पतालमा चाहिँ नि एउटा बेवारिसी लासहरूको खाटमाथि बुवाको लास रहेछ। अनि त्यो लास हामीले लिएर आएर चाहिँ बुवाको सद्गत गर्न पायौँ, क्रिया गऱ्यौँ। लास त धनी मान्छेको होस्, चाहे पढे लेखेको मान्छे होस्, चाहे त्यो गरिब सडकमा बसेर मागेर खाने मान्छेको होस्, आत्मा एउटै हो, मान्छे एउटै हो, मृत्यु त एउटै हो नि। मृत्युमा पनि भेदभाव छ यहाँ। अलिक धनी मान्छेको लास भनौँ न के अरे मृत्यु भयो भनेदेखि यहाँ सलामी सहितका मलामी पशुपतिमा टन्नै देखिन्छ। सडकमा मरेको मान्छे पनि त्यही मान्छे हो। कतिपय फोटो खिच्न आए, कतिपय टिकटक बनाउन आए, कतिपय रमाइलो गर्न आए, कतिपय लास हेर्न आए होइन। अब कतिपय चाहिँ विनयजङ बस्नेतसँग पशुपति आर्यघाटमा जल्दै गरेको त्यो लास र उसले बोक्दै गरेको बेवारिसी लाससँग बसेर फोटो खिचाउन भन्नेहरू पनि भए, कतिपय मनदेखि नै आए।
एक महिना नै लाग्यो उहाँलाई कन्ट्याक्टमा ल्याउनको लागि, एक महिना नै लाग्यो मलाई। अनि अब फर्स्ट मैले हिजो जलाएको थिएँ, सद्गत दिएको थिएँ, अनि केएमसी हस्पिटलबाट ल्याएको थियो बेवारिसे लास चाहिँ। अनि सुरुमा त्यहाँ गएँ, अनि उहाँले भन्नुभयो कि यहाँ छ लास, यसरी ल्याउनुपर्छ, यसरी लानुपर्छ भनेर। कस्तो मुटु नै पोल्यो कि अब कसरी छुने होला जस्तो मुटु नै पोल्यो कि, र भन्नुपर्दाखेरि चाहिँ कस्तो ढुक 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 भयो, अनि कसरी छुने होला, कसरी लाने होला जस्तो भयो।
मन मिल्नेहरू जोडिँदै जान्छन्, मन नमिल्नेहरू पर हुँदै जान्छन् भन्ने एउटा भनाइ छ नि। यही हो, अब जसले मनदेखि नै बेवारिसी र बेसहाराहरूको लागि सोचेको छ, गर्छु भन्छ, त्यो व्यक्तिहरू कहिले पनि त्यो बेवारिसीहरूलाई छोड्न पर बस्दैन। भोलिका दिनमा चाहिँ नि म जीवनको अन्तिम सास रहेसम्म खुट्टाले हिँड्न सकुन्जेल, हातले चाहिँ केही गर्न सकुन्जेल, आँखाले देख्न सकुन्जेल र दिमागले सोच्न सकुन्जेलसम्म यी बेवारिसी र बेसहाराको लागि नितान्त क्लिन भएर भनौँ न तपाईँहरूको चित्त नदुखाइकन तपाईँहरूबाट सल्लाह सुझाव प्रतिक्रिया भनेको हाम्रो लागि एकदम मार्गदर्शक हुन्छ। त्यो लिएर चाहिँ नि तपाईँहरूको हौसला लिएर म अगाडि बढ्नेछु। म सबैसँग माफी माग्दै म सबैलाई विश्वास दिलाउन चाहन्छु, अब त्यस्तो गल्ती विनयजङ बस्नेतबाट कहिल्यै हुँदैन।
सबैको आवाज विरोध अनि दबाबका लागि माइतीघर आजमा स्वागत छ। म छु मोनिका सिंह। आज हामीसँग तपाईहरूले फरक किसिमको समाजसेवी देख्नु भएको छ, फरक किसिमको काम गर्ने व्यक्ति देख्नु भएको छ, जसले चाहिँ धेरै लामो समयदेखि पशुपति आर्यघाटमा बेवारिसे लासहरूलाई दाह संस्कार दिँदै आइरहनु भएको छ। उहाँलाई बेवारिसे असहायहरूको पिता पनि भनिन्छ, बेवारिसे मानिसहरूको पिता भनिन्छ। उहाँले विगत लामो समयदेखि यो क्षेत्रमा आफूले विभिन्न किसिमका कामहरू गरेर योगदान दिनुभएको छ। कहिले उहाँ बाटोमा भात खुवाउन पुग्नुहुन्छ, कहिले उहाँ पशुपतिको आर्यघाटमा लासलाई दाह संस्कार गरेको देखिनुहुन्छ। त्यति हुँदाहुँदै बेला बेलामा उहाँ विभिन्न कन्ट्रोभर्सीमा पनि आइरहनु भएको हुन्छ। थाहा छैन उहाँ कन्ट्रोभर्सीमा आफै आउनुहुन्छ या उहाँलाई तानिन्छ भनेर। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यति हुँदाहुँदै केही दिन अगाडि मात्र उहाँ रियाब सेन्टर जानुभयो। उहाँको यात्रा कस्तो भयो, अहिलेका दिनमा के कस्ता कामहरू गरिरहनु भएका छ, यही विषयमा कुराकानी गर्नेछौँ विनय जङ बस्नेतसँग। स्वागत छ दाइलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
स्वागत छ तपाईँलाई पनि। अहिले विनय जङको चाहिँ छोरी भनेर निर्जला तामाङ चिनिँदै हुनुहुन्छ। हिजोदेखि उहाँले काम गर्नुभयो। तपाईँलाई कार्यकालको लागि शुभकामना पनि, आफ्नो कामको लागि। अहिले कस्तो महसुस भइरहेछ तपाईँलाई, रियाबबाट आउनुभयो केही दिन अगाडि?
अनि एकदम फ्रेस होइन, अनि एकदम डबल उत्साह। हिजो जुन 7 वर्षदेखि मैले बेवारिसी र बेसहाराको लागि जसरी काम गर्थेँ, एउटा बेग्लै प्रकारको जोस थियो त्यो बेलामा, बेग्लै प्रकारको आत्मविश्वास, काम पानी झरीहुरी होइन, यो अभावहरू सबैलाई बिर्सेर होइन, आफूलाई पनि बिर्सेर म जहिले पनि सडकमा त्यो बेसहारा र बेवारिसको लागि सातै प्रदेश 77 जिल्लातिर धेरैतिर गइरहन्थेँ। विशेष मेरो कार्य क्षेत्र चाहिँ काठमाडौँ उपत्यका हुन्थ्यो। र पछिल्लो समयमा जब म फेरि पनि उपचारको लागि दोस्रो पटक जीवन नजिकबाट जीवन र मृत्युलाई निहालेर आएँ, मैले थोरै बाटो बिराएँ होइन। मैले फेरि पनि भन्नुपर्दाखेरि अरूकै लागि सोच्दा, अरूकै लागि गर्नुपर्छ भनेर दौडिँदा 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 अरूको लागि सोच्दाखेरि मैले आफैलाई बिर्सेँ कि भन्ने खालको महसुस पनि भएको थियो, छ होइन। र पछिल्लो समयमा म फेरि पनि 14 दिनको उपचारपछि घर फर्किसकेपछि चाहिँ नि बेग्लै हिजोको भन्दा डबल जोस, हिजोको भन्दा डबल उत्साह हिजोको भन्दा पनि अब मैले यसरी गर्नुपर्दो रहेछ, यो गर्नुपर्छ। अब झन् एउटा मेरो कार्यक्षेत्रहरू 77 जिल्लामा छ, 27 जिल्लामा शाखै छ होइन। र हिजैबाट मैले फेरि चाहिँ नि व्यवहारिक लासहरू सबै गर्न थालिसकेको छु। अहिले यहाँबाट यो टक सो यो भनौँ न यो हाम्रो चाहिँ कुराकानी सकाइसकेपछि पनि फेरि पनि म पशुपति आर्मीघाटमै लास जलाउन त्यहाँ पुग्छु। र अस्पतालतिर धेरै हाम्रो चाहिँ व्यवहारिक बिरामीहरू छन्, उहाँहरूको लागि काम गर्नुपर्छ। यसै मलाई एकदम फ्रेस र बढी आत्मविश्वास भनौँ न एउटा बेग्लै प्रकारको चाहिँ गर्व र एउटा जिन्दगीलाई जिन्दगीको सर्टमा बाँच्नुपर्छ भनेर चाहिँ जिन्दगी जिउने कला पनि हुँदो रहेछ। त्यसलाई अझ एउटा परिमार्जित ढङ्गले म अब बाँच्छु, मेरो लागि मात्रै होइन, ती व्यवहारिकको लागि। म एउटा मृत व्यक्ति जस्तो एक्लो नबनी अब म जिउँदो बन्छु ती व्यवहारिकहरूको लागि, बेसहाराहरूको लागि र अरू धेरै व्यक्तिहरू।
हजुर, अहिलेसम्म कतिजना बेवारिसे लासको दाह संस्कार गरिसक्नुभयो?
यो 7 वर्ष लगभगको अवधिमा चाहिँ नि 314 पुग्यो हिजो। 314वटा व्यवहारिक लासको सद्गत गरियो। त्यो चाहिँ नितान्त व्यवहारिक थिए, कोही नभएका, आफन्तको पहिचान नखुलेका, घर गाउँको ठेगान नभएका व्यक्तिहरू जो नितान्त व्यवहारिक नै भनेर चाहिँ मानिएको चाहिँ 314वटा भए।
हजुर
र व्यवहारिक नभएका तर आर्थिक अवस्था कमजोर भएका त्यो विभिन्न यस्ता हुन्छन्। किनकि मान्छे अस्पतालमा राख्दा राख्दा अथवा भारी बोक्छ, कतै ज्यामी काम गर्छ, उसको आफन्त छन्, बुढाबुढी नै काम गर्छन्, दाजुभाइ नै काम गर्छन् होइन, आफन्त त छन्, तर उसको चाहिँ त्यहाँ मृत्यु सडकमै भनौँ न, जहाँ बस्छ पार्टीमा अथवा कुनै घरमा अथवा कुनै छाप्रोमा अथवा कतै कोठा लिएर बसेका हुन्छन् नि, त्यस्ता खालका व्यक्तिहरूको पनि मृत्यु हुँदाखेरि उनीहरूसँग लास सद्गत गर्ने पैसा पनि हुँदैन। पशुपतिमा केही नभए पनि एउटा लासको लागि 10-12 हजार पैसा लाग्छ। पशुपति क्षेत्रीय विकास कोष त्यसको खालको चाहिँ भनौँ न त्यहाँ चाहिँ पैसा नभइकन त्यहाँ लास एम्बुलेन्सबाट झिकेर राख्न पनि पाइँदैन, त्यो अवस्था छ।
तपाईँहरूले गर्दा काम गरिरहनु भएको छ, बेवारिसे लास जलाइरहनु भएको छ, तपाईँहरूलाई त केही छुटहरू होला या त्यस्तो केही पनि छैन?
छैन छैन छैन, मैले लामो समयदेखि मैले सुरु गरेदेखि नै बिचमा संस्था पनि थिएन होइन।
हजुर
संस्थागत रूपमा मैले 33वटा लास सद्गत गरिरहँदाखेरि पनि संस्था थिएन त्यो बेलामा, हाम्रो संस्था हामीले चाहिँ गरेका थिएनौँ। र प्रहरी सङ्गठनलाई मैले एकदम धन्यवाद भन्नुपर्छ। प्रहरी सङ्गठनले नै एउटा संस्थाले अर्को संस्थालाई दिँदाखेरि हुन्छ, विनयजङ बस्नेतको नाउँमा चाहिँ हामीले पत्र चाहिँ लास गर्दाखेरि अलिकति तपाईँलाई पनि एउटा चाहिँ भनौँ एक्लै गरिरहनु भएको छ, गाह्रो छ होइन। अब प्रहरीले तपाईँलाई एउटा स्याबास मात्रै भन्ने हो, त्यही भएर चाहिँ यो काम राम्रो काम छ, संस्थागत रूपमा अगाडि बढ्नुहोस्, तपाईँको सानो टिम बन्छ र टिमले तपाईँलाई चाहिँ एउटा हेल्प गर्छ भन्ने मतलब लास झिक्न गर्न अथवा जानु गर्नुहुन्छ भनेर मलाई सल्लाह दिनुभयो।
हजुर।
अनि त्यो बेलामा एक्सन फर सोसल चेन्ज, व्यापारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर हामीले दुइटालाई चाहिँ नामलाई राखेर चाहिँ संस्था दर्ता गऱ्यौँ। 6 वर्ष भयो र त्यही अनुसारले हामी संस्थागत रूपमा काम गरिरहेको। र पशुपति क्षेत्र विकास कोषमा त्यो संस्थागत रूपमा चाहिँ हामी पत्र लेखेरै गयौँ पछि। र त्यो बेलामा डाक्टर गोविन्द टन्डन भन्ने हुनुहुन्थ्यो क्षेत्र विकास कोषको सदस्य सचिव, उहाँले 18वटा लास सद्गत गर्नुहुन्थ्यो एकैपटक, मैले सामूहिक दाह संस्कार गर्नुपर्ने, आर्थिक पैसाहरू हुन्थेन त्यो बेलामा होइन। साँच्चै म एउटा गरिब परिवारको नभए तापनि मध्यम वर्गीय परिवार र मेरो हिजोको विगत मैले सबै मिडियामा भनेको छु, म त्यो लेभलबाट सबै चिज भएर सबै चिज गुमाएर आफन्त इष्टमित्रबाट पर रहेर होइन, पर भएर मेरो आफ्नै कारणले गर्दाखेरि दोष कसैको छैन। त्यसपछि झट्ट यो काममा आउँदाखेरि म पहिला पनि रिहेबिलिटेसन सेन्टरमा बसेको 8 वर्ष जस्तो मैले नखाइकन एउटा धेरै नै यो व्यवहारिकहरूको लागि चाहिँ मैले यो ठाउँसम्म एक्लै वान म्यान आर्मी भएर काम गरेको। अनि पछिल्लो समयमा टिमहरू बन्न थाले, मान्छेहरू भनौँ न ए हो रहेछ व्यवहारिकको भन्न थाले, धेरैजना मान्छेहरू भयो हामी। पछिल्लो समयमा छोरी अब अरू पनि छन् होइन, मलाई एउटा अन्तर्राष्ट्रिय बुवा भन्नुहुन्छ सबैले, खुसी लाग्छ। र त्यो भन्दा जाँदाखेरि पनि क्षेत्रीय विकास कोषले चाहिँ अहिलेलाई तपाईँले जसरी गर्नु भएको छ त्यसरी नै गर्नुहोस्। पछि पहिला मैले जग्गा बन्दकी राखेँ हो, मैले सुरु सुरुमा गर्दाखेरि हो
सहयोग कहाँबाट आउँछ विनयजी? सहयोग कसरी कसरी गरिरहनु भएको छ? सङ्घर्ष छ, जिउँदो मान्छेलाई त मानिसले सहयोग गर्दैन भनेपछि बेवारिसे लासलाई गाह्रो छ। तपाईँले भन्नुभयो 10-12 हजार कम्तीमा पनि खर्च हुन्छ। अहिलेसम्म यत्रो 314 जनाको दाह संस्कार गरिसक्नुभयो, जो चाहिँ साँच्चीकै बेवारिसे हुनुहुन्थ्यो, जसको कोही पनि थिएन।
साँच्चै
कहाँबाट आइरहेछ पैसा?
सुरुमा मैले काम गर्दाखेरि पैसा मसँग थिएन। एउटा एम्बुलेन्सलाई भनौँ सब वाहनलाई लास मैले अस्पतालबाट सबै कागजी प्रक्रियाहरू कानुनी प्रक्रिया पुऱ्याएर अनि मलाई हस्तान्तरण गरिसकेपछि सब वाहन भनौँ न घाटसम्म लिएर आउनको लागि पनि मैले पहिलो लास चाहिँ मलाई अझै याद छ, गोदावरीको घाटमा मेरो घरभन्दा अलिक मुनिको घाटमा त्यो घाटको अध्यक्ष चाहिँ मेरो दाइ हुनुहुन्थ्यो। अनि दाउरा साउरा चाहिँ म फ्री दिन्छु बाबु, ठिकै छ त्यहाँ गएर भन्नु, तैँले त्यहाँ सतर्क गर भनेर भन्नु, मेरो कुरा बुझ्नु मेरो दाइले होइन, मेरो दाइ भने मेरो एउटा पारिवारिक दाइ।
हजुर।
अनि त्यो घाटमा लगेँ मैले, घाटमा घाटे छ उसँग कुरा गर्नु मैले भनिदिएको छु भन्नुभयो। अनि अस्पतालबाट मैले पाटन अस्पतालबाट त्यो ठाउँसम्म पुऱ्याउन सब वाहन चाहिन्थ्यो मलाई, सब वाहनलाई तिर्ने 1500 रुपियाँ पैसा पनि मसित थिएन। मैले लास सद्गत गरिसकेँ होइन, अब आगो लागिसकेको छ तर 1500 रुपियाँ पैसा पनि थिएन क्या। त्यो कुरेर बसिरह्यो। अनि पछि आगो बल्न थालेपछि अनि गाविसमा भनेर चाहिँ त्यस्ता दिनहरू धेरै आए। तर पछिल्लो समयमा अब सबैको ध्यान पुगेको छ र पशुपति क्षेत्र विकास कोषले पनि मैले भने नि त्यो 314वटा त त्यो नितान्त बेवारिसी लास भए होइन, त्यो पैसा नभएका तर मान्छे उसको आफन्त एक दुईजना भएका दागबत्ती उनीहरूले दिने मान्छेहरू भएका तर उनीहरूसँग पैसै छैन, त्यस्ता खालका व्यक्तिहरूको पनि कति फोनहरू आउँछन्, म पशुपति पुग्छु होइन र यसलाई गर्नुपर्छ भनिदिन्छु होइन। कति अहिले पनि त्यहाँ पशुपतिमा मेरो 35-40 हजार रुपियाँ ऋणै छ होइन, अरू धेरै ठाउँतिर चाहिँ पैसाहरू तिर्नु छ। अब सब वाहन एम्बुलेन्सले त पैसा लिँदैनन् अहिले, तेल खर्च दाइ मसँग भएको बेलामा जाँदा तपाईँलाई चाहिन्छ भनेर 500-600 रुपियाँ चाहिँ उनीहरूलाई दिन्छु, उनीहरूले बुझेका छन् होइन। त्यो पशुपतिमा सद्गत गरिदिने दाइहरू हुनुहुन्छ क्या, त्यो घाटमा काम गर्नेहरू हुनुहुन्छ होइन, जो क्षेत्र विकास कोषमा होइन तर पशुपतिको स्टाफ छैन हो, तर त्यहाँ लास उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले चाहिँ ज्याला दाइ चाहिँदैन, तपाईँले यति राम्रो काम गर्नुभएको छ, हामी सेवा गर्न पाउँदाखेरि पनि खुसी लाग्छ भन्नुहुन्छ। उनीहरू गरिब व्यक्ति हो, लासलाई त्यहाँ सद्गत गर्नुहुन्छ होइन, उहाँहरूले बुझ्नु भएको छ। तर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवहरूले बुझिदिनु भएन। उहाँ माथि बस्नुहुन्छ, घुम्ने मेचामा बस्नुहुन्छ, एसी हुन्छ, हिटर हुन्छ होइन, तर पशुपतिमा लास कसरी जलिरहेछ, पशुपतिमा पैसा नभएका लासहरू पनि आउँछन्, गरिबका लासहरू पनि आउँछन्, बेवारिसी, नितान्त बेवारिसी राज्यले गर्नुपर्ने, राज्यको दायित्व हो त्यसलाई सद्गत गर्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने त्यस्ता लासहरू पनि आउँछन्। हामी राज्यको एउटा अङ्ग हौँ पशुपति क्षेत्र विकास कोष भनेको, हाम्रो दायित्व खै त भनेर बुझिदिनुहुन्न उहाँहरू। मैले 4-5 पटक खचखच्याउन गएँ। पछिल्लो समयमा हाम्रो सदस्य सचिव हाम्रो चाहिँ प्रदीप ढकाल अहिले नयाँ हुनुहुन्छ, घनश्याम खतिवडा दाई हुनुहुन्छ। मलाई पछि अस्ति म नेपालगञ्जमा थिएँ, हाम्रो बाबाआमा घर आश्रम 27वटा जिल्लामा छ, त्यहाँ भन्दाखेरि फोन गरेर ल्याउनु भयो, ल अब चाहिँ गरौँ। जुन एउटा बिबिसीमा हाम्रो बेवारिसीको हिजो विनयले गरे बेवारिसी के रहेछ त, हिजो मैले चाहिँ मान्छेले घृणा गर्थेँ नि त, बेवारिसी लास पोल्ने मान्छे के गर्छ कसो गर्छ भनेर चाहिँ मान्छेले ठिक चाहिँ ठिकै छ बाबुले राम्रो छ भनेर भनिदिने, तर एकदम इग्नोर गर्ने, सपोर्ट नगर्ने हुन्छ नि, त्यो चाहिँ एउटा सरकारी पदाधिकारीहरू नै हुन्थे होइन।
पछाडिबाट अलिकति नराम्रो।
किनकि त्यो सडकमा काम गर्ने एम्बुलेन्स ड्राइभरहरूले त बुझेर उनीहरूले मसँग पैसा लिएनन् नि, तर बुझ्नुपर्ने व्यक्तिले बुझ्दैन, त्यो बेलामा चाहिँ बुझेको थिएनन्। तर पछिल्लो समयमा चाहिँ नि उहाँहरूले मलाई फोन गर्नुभयो, अब कसरी गर्ने होइन, किनकि बिबिसीबाट चाहिँ एउटा नोमिनेसन बेवारिसीको नाउँ आयो नि त, यो विनयले गरेको काम त सानोतिनो होइन रहेछ, आज हामीले नदेखे पनि राज्यले नहेरे पनि विश्वले देख्यो भन्ने खालको कुराहरू भइसकेपछि चाहिँ मलाई फोनहरू धेरै मन्त्रीका पिएका फोनहरू आए। अब होला बिस्तारै, तर आर्थिक अवस्थाको कुरा गर्नुभयो अघि नै म त्यहाँ जोड्न चाहेँ। मैले सुरुका दिनमा गर्दाखेरि मेरो पैतृक सम्पत्ति, मेरो बुवा 16 वर्षको मृत्यु भएको, मेरो बुवाकै मृत्यु भइसकेपछि मेरो बुवा पनि सडकमा मर्नु भएको, मेरो बुवाको पनि बेवारिसी मृत्यु भएको थियो। मैले कुनै प्लान गरेर बेवारिसीको सद्गत गर्नुपर्छ भनेर गरेको थिइनँ। यो मेरो बुवा 3 दिनपछि हामीले लास भेट्टाएको, बुवाको बिहान सग्लै घरबाट हिँड्नु भएको, साथी कहाँ जान्छु भनेर नआइदिइसकेपछि हामीले खोज्दै गएपछि बुवाको लास महाराजगञ्जको टिचिङ अस्पतालमा चाहिँ एउटा बेवारिसी लासहरूको खाटमाथि बुवाको लास रहेछ। अनि त्यो लास हामीले लिएर आएर चाहिँ बुवाको सद्गत गर्न पायौँ, क्रिया गऱ्यौँ होइन। त्यो गर्दाखेरि पछि बुवाको लास सँगैसँगै भएका त्यहाँ 8-10वटा लास कसका हुन् त, त्यहाँको डाक्टर साहबले मलाई भन्नुभएको थियो, तिमी 2 दिन नआएको भएदेखि यो लास लगेर हामी कतै खाल्डातिर पुरिदिन्थ्यौँ, तिमी जीवनभर तिम्रो बुवालाई पर्खिन्थ्यौ, खोज्थ्यौ, कुर्थ्यौ, बुवा कहाँ जानुभयो भनेर तिमी बुवा हराउनु भयो भन्ठान्थ्यौ, तिम्रो बुवालाई हामीले लगेर त्यो अरू लास सँगैसँगै व्यवहारसँग लगेर हामी खाल्डोमा एकै ठाउँमा हालेर पुरिदिन्थ्यौँ। यही छ नियम बाबु र अब तिमीले चाहिँ बुवालाई लिन आउनु पायो, लग्यौ, दाह संस्कार गर्छौ, क्रिया गर्छौ, बुवा खै भनेपछि मृत्यु भइसक्यो भनेर भन्छौ होइन। त्यो चाहिँ अब बुवाको एउटा मुक्ति भयो, बुवाले पाउनुपर्ने एउटा चाहिँ दाह संस्कार पाउनुहुन्छ, तिमी दागबत्ती दिन्छौ र बुवाको आत्माले शान्ति पाउँछ भनेर भन्ने त्यो शब्दले चाहिँ मलाई पशुपतिमा पनि बुवाको लास सतत गरिरहँदाखेरि एकदम पोल्याएको थियो। ती अरू लासलाई पनि लिएर आउँ, ती बेवारिसी अरे, बेवारिसी मान्छे मरेपछि कमसेकम त्यसले मान्छे जीवित हुँदाखेरि मान्छेको नैसर्गिक अधिकार, मानव अधिकार भन्छौँ हामी होइन, जीवित मान्छेको मानव अधिकार चाहिन्छ नि त। मृत्यु भइसकेको त्यो लासको पनि त अधिकारको कुरा छ, उसको पनि त एउटा अधिकार छ। मृत्यु भइसकेको लास त धनी मान्छेको होस्, चाहे पढे लेखेको मान्छे होस्, चाहे त्यो गरिब सडकमा बसेर मागेर खाने मान्छेको होस्, आत्मा एउटै हो, मान्छे एउटै हो, मृत्यु त एउटै हो नि। मृत्युमा पनि भेदभाव छ यहाँ। अनि धनी मान्छेको लास भनौँ न के अरे मृत्यु भयो भनेदेखि यहाँ सलामी सहितका मलामी पशुपतिमा टन्नै देखिन्छ। सडकमा मरेको मान्छे पनि त्यही मान्छे हो, ऊ पनि कुनै पार्टीको हिसाब गर्ने भने कुनै पार्टीमा भोट हालेको थियो होला, उसको गाउँ थियो होला, नागरिकता थियो होला, नेपाली नागरिक हो, तर नागरिक पनि अनागरिक भएर सडकमा मर्नुपर्छ। तिनलाई लिएर चाहिँ किन भनौँ न लास भनौँ न कोही पनि हुँदैन, हामी बाउछोरी कहिलेकाहीँ म एक्लै एक्लै त मैले कति भनौँ न एक्लै गएर चाहिँ लासलाई एक्लै मलामी बनेर होइन, उतापट्टि चाहिँ त्यो सलामी सहितको चाहिँ नि मलामी आएर चाहिँ त्यहाँ एकदम भव्यसँग चाहिँ लास दाह संस्कार भइरहेको हुन्छ। यतापट्टि चाहिँ त्यो बेवारिसको म एक्लै हुन्छौँ, हामी लास पोलिदिने दाइहरू दुईजना बस्छौँ, हामी सल्लाह गर्छौँ, त्यो पनि मान्छे हो, त्यो पनि मऱ्यो, उसले त्यत्रो सम्मान पाएको छ, यो पनि मान्छे हो, यो पनि मऱ्यो, यसले यसको कोही पनि छैन, त्यही भएर यसको हामी हुनुपर्छ दाइ भनेर भन्थेँ म जहिले पनि। अनि त्यो कुराहरूले मलाई पनि जहिले पनि हुन्थ्यो। र त्यसपछि चाहिँ म पनि कुनै बेला समय पाएँ, पैसा भयो, गर्न सकेँ भनेदेखि त्यही व्यवहारिकहरूको सेवा गर्छु भन्ने मलाई मनमा थियो। र विगत 7 वर्षदेखि चाहिँ म बिचमा म आफै व्यवहारिक भएँ, म आफै फेरि सबैतिरबाट एक्लो भएँ म, आफैको सहारा मर्न मात्रै बाँकी भयो म होइन। 4-5 वर्ष मेरो घरको घरै सबैबाट पर भएर सबैले छोडेर गएँ होइन, श्रीमतीले छोडिन्, भाइहरू दाईहरू होइन सबैले छोडेर गएपछि मेरो आफ्नै कारणले गर्दाखेरि मेरो आफ्नो त्यस्तो थियो होला, मेरो लक त्यो थियो मेरो आफ्नो 10-12 वर्ष अगाडि। त्यसपछिबाट फेरि म रिकभर भएर सेन्टर बसेर एउटा उत्साह बोकेर अनि त्यो बेवारिसहरूको लागि काम गर्छु। जब काम गर्न थालेँ त्यसपछि मेरो कामहरू सुरु सुरुमा मान्छेहरूले के गरे होला, यसले किन यस्तो गरे होला भन्न थाले। पैसा चाहिन्थ्यो अनि मैले चाहिँ नि अलिकति एउटा बुवाको पैतृक सम्पत्ति, मेरो आमा त म 16 वर्ष हुँदाखेरि चाहिँ बित्नु भएको, बुवा चाहिँ नि अहिले 14-15 वर्ष जति भयो बुवाको मृत्यु भएको होइन, सडकमै मृत्यु भयो। अनि म थिएँ। अनि त्यसपछिबाट चाहिँ त्यो भाइहरूसँग सल्लाह गरेर मेरो भएको अलिकति हुन्छ नि त्यो पैतृक सम्पत्ति लगेर मैले बालकोट सहकारी, यता रिलायबल सहकारी भन्ने छ, परिचित सहकारी भन्ने छ, त्यतातिरबाट मैले लोनहरू लिएर अनि अहिले पनि छ मेरो 15 लाख रुपियाँ जति लोन, 3 लाख रुपियाँ जति ब्याजहरू तिर्नु छ 6 वर्षको अन्तरालमा मैले व्यापारिकको काम गर्दाखेरि होइन। गर्दै गएँ, गर्दै गएँ, निरन्तर दिँदै गएँ। कतिले खुट्टा तान्न खोजे, कतिले नगर त पढालेखा मान्छे, डिग्रीसम्म पढाएको छस् होइन, घर छ, जग्गा छ, परिवार छ, यस्तो काम किन गर्छस्, यो घृणित काम हो, यो फोहोरी काम हो भन्थे। मलाई फोहोरी काम रमाइलो लाग्छ होइन, म यही काम गर्दाखेरि म खुसी छु, आफू जहाँ खुसी भनिन्छ त्यही काम गर्ने हो भन्थेँ म होइन, गर्थेँ। अब पछिल्लो समयमा सबैले मन पराइदिनु भयो र पछिल्लो समयमा चाहिँ एक वर्ष 2 वर्षको बिचमा चाहिँ नि मलाई देश विदेशबाट मेरा क्याम्पस पढ्ने साथीहरू अथवा मेरो फेसबुकका साथीहरू हुन्छ नि, जसले मलाई निहालिरहनु भएको छ, मेरो फ्यान फलोवर्सहरू होइन, उहाँहरूले चाहिँ नि ल हामी पनि एउटा लास सदर गर्नलाई पैसा पठाउँछौँ, त्यो हाम्रो मेरो बुवाको नाउँमा, मेरो बुवा बितिसक्नुभयो, मेरो भाइ बितिसकेको छ, मेरो छोरो बितेको छ हुन्छ नि, उहाँ उसको नाउँमा चाहिँ आत्मा शान्तिको लागि त्यो एउटा लासलाई सदन गरिदिनुहोस् भनेर चाहिँ नि भनौँ न यसो थोरै पैसाहरू पठाउनुहुन्छ। कतिले पठाउनुहुन्छ, म त पर्दैन भन्छु। मैले आजसम्म तपाईँको यो चर्च, यो भनौँ न चर्चित मिडियाबाट भन्छु होइन, मैले आजसम्म मलाई लास जलाउनु पऱ्यो, मलाई पैसा ल्याउनुहोस्, मलाई पैसा पठाइदिनुहोस् भनेर मागेको छैन। उहाँहरूले नै काम देखेर होइन हामी पठाउँछौँ भनेपछि होइन बरु त्यो पर्दैन, पशुपतिमै आइदिनुहोस् अथवा तपाईँको कोही मान्छे छ भने उनीहरूले एकदम कर गर्नुहुन्छ, हामी पनि त के गरौँ, मेरो एउटा मरेको पितृको लागि बुवाको सम्झनामा आमाको सम्झनामा म केही गर्न चाहन्छु भन्नुहुन्छ। अनि उहाँको मान्छेहरू कोही हुनुहुन्छ भनेदेखि पशुपतिमै पठाइदिनुहोस् र तपाईँको त्यहाँ गएर चाहिँ यति पैसा लाग्छ त आफै तिर्दिनुहोस् र फोटो खिच्नुहोस् र तपाईँको बुवाको अथवा उहाँको चाहिँ जसले हामीलाई सहयोग गर्यो उसको आत्माको, उहाँको चाहिँ नि जसको नाममा उहाँले गर्नुभयो उहाँको आत्माको शान्तिको कामना गरेर आउनुहोस्।
हजुर, कैयौँ कैयौँ मानिस तपाईँसँग जोडिनु भयो, छुट्टिनु भयो है जीवनको अन्तरालमा। तपाईँले भने जसरी पछिल्लो समयमा पनि धेरै मानिसहरू तपाईँसँग जोडिनु भयो, छुट्टिनु भयो। तपाईँको कान्छी छोरी भनेर अहिले निर्जला पनि आउनुभएको छ। कसरी सुरुवात भयो यो काम गर्छु जस्तो कसरी लाग्यो निर्जलाजी?
मलाई चाहिँ त्यही हो, अब मैले पहिल्यैदेखि 3-4 वर्ष अगाडिदेखि नै मैले नि हेरिरहेको हुन्थेँ उहाँको कामहरू। अनि कसरी चाहिँ उहाँले यस्तो काम कसरी सुरुवात गर्नुभयो, कसरी आँट लिनुभयो यस्तो काम गर्नलाई भनेर सोचिरहेको हुन्थेँ म सधैँ, हेर्ने सोच्ने हेर्ने सोच्ने, वर्षौँ बितिसक्यो हेर्ने सोच्ने गर्दा गर्दै। अनि बिस्तारै यही बेवारिसे लास व्यवस्थापनको शाखा चितवनको दिदीसँग म बोलचाल हुन्थ्यो। अनि थाहा थिएन त्यो दिदी पनि यही संस्थामा काम गर्नुहुन्छ भनेर चाहिँ थाहा थिएन मलाई। अनि मैले पछि सबै त्यो एफबीबाट नै फेसबुकबाट नै सबै हेरेँ, भित्र गएर सबै यस्तो यस्तो सबै रहेछ हेरेँ। अनि त्यो दिदीलाई सोधेँ, विनयजङ बस्नेतको नम्बर दिन सक्नुहुन्छ कि नै भनेर सोधेँ। अनि उहाँले पनि एकैचोटि त अब बिलिभ गर्न पनि अलिक गाह्रो हुन्छ, उहाँले बिलिभ गर्नु भएन। 3-4 दिनपछि भनौँ एक महिना नै लाग्यो उहाँलाई कन्ट्याक्टमा ल्याउनको लागि, एक महिना नै लाग्यो मलाई। अनि उहाँले पनि सुरुवातमै त्यही कन्ट्याक्टबाट नै भनौँ होइन, अनि फोन गरेर मैले सोधेँ कहाँ हुनुहुन्छ यताउति भन्दाखेरि उहाँले पनि नाइटमा थियो, मैले फर्स्ट भेट चाहिँ नाइटमा भएको थियो, पशुपतिमै भएको थियो। अनि त्यही बेवारिसीहरूलाई त्यो खाना अनि लाइक त्यो लुगाहरू बाँड्नलाई आउनुभएको रहेछ। अनि ठ्याक्क म पनि गएँ, अनि त्यही त्यसरी नै भेटेको थियो कन्ट्याक्टबाट नै।
हजुर, नेपाली समाजमा छोरी मान्छेले, महिलाले दाह संस्कार गर्नु हुँदैन भन्ने छ। पछिल्लो समयदेखि यो अहिले भइ पनि रहेछ, गरिरहनु भएको छ विभिन्न ठाउँमा र यो कुरालाई सम्मान पनि गर्नुपर्छ। कस्तो रह्यो घरमा, कसरी कन्भिन्स गर्नुभयो, कस्तो रह्यो यो भन्न त गाह्रो हुन्छ नि त, लास जलाउनु र बेवारिसे लासलाई दाह संस्कार गर्नुमा त धेरै फरक छ नि त। कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो घरबाट, समाजबाट?
त्यही हो, अब समाजले फ्यामिलीले भन्ने कुरा त अब हुन पनि उहाँहरूले पनि फेरि नराम्रो होस् भनेर त भन्नुभएको होइन, आफ्नै लागि हो भन्ने त मेरै लागि भन्नुभएको हो। सुरु सुरु मैले उहाँलाई भेट्न जाने बेला म यसरी जाँदैछु भनेर भनिनँ कि, पहिला जान्छु अनि मात्र अब जे भन्नुहुन्छ उहाँले देखिसकेपछि नै भन्नुहुन्छ भनेर,
म गएर गर्छु, त्यसपछि थाहा पाइसकेपछि हुन्छ भनेर।
जस्तो जे भने पनि थाहा पाइसकेपछि भन्नुहोस् भन्ने चाहिँ मेरो इच्छा थियो। अनि म गएँ अनि भेटेर यस्तो यस्तो भयो भनेर भनेको थियो। अनि किन यही काम किन गर्नु पर्यो तिमीले, सेवा भनेको तिमीले यताबाट गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ, यस्तै लासै किन जलाउनु पर्यो भनेर पनि भन्नुभयो कि। समाजको त कन्सेप्टै हो, छोरी मान्छेले लासलाई छुनु हुँदैन, इभन हेर्नु पनि हुँदैन भन्नुहुन्थ्यो कि। अनि पहिल्यैदेखि त्यसरी नै त्यो छोरीहरूलाई चाहिँ अलिकति पर राख्ने त्यस्तोहरू थियो। तर पनि ठिक छ, अब भन्दै गरोस्, समाजले भन्दै गरोस्, फ्यामिलीले भन्दै गरोस्, म सबैको कुरा सुने, तर माने चाहिँ आफ्नै मनले जे भन्छ त्यही माने।
कस्तो हुँदो रहेछ पहिलो महसुस त्यो? अब डराइन्छ नि त, तपाईँको उमेरका केटाकेटीहरू त गेम खेल्ने, नाच्ने, गाउने, अब अझ अहिले पछिल्लो समयका ट्रेन्डको कुरा गरौँ, टिकटक चलाउने होइन, बोयफ्रेन्ड लिएर घुम्ने टाइपका क्रियाकलापहरू देखिन्छ समाजमा।
हो
कस्तो हुँदो रहेछ पहिलो त्यो बेवारिसे लासलाई छुँदाखेरि त्यो अनुभव? उहाँले त पछिल्लो धेरै समयदेखि तपाईँले बुवा भन्नुहुन्छ, काम गर्दै आइरहनु भएको छ, कस्तो हुँदो रहेछ त्यो अनुभव चाहिँ?
अब फर्स्ट मैले हिजो जलाएको थिएँ, सद्गत दिएको थिएँ। अनि केएमसी हस्पिटलबाट ल्याएको थियो बेवारिसे लास चाहिँ। अनि सुरुमा त्यहाँ गएँ अनि उहाँले भन्नुभयो कि यहाँ छ लास, यसरी ल्याउनुपर्छ, यसरी लानुपर्छ भनेर। कस्तो मुटु नै पोल्यो कि, अब कसरी छुने होला जस्तो मुटु नै पोल्यो कि। र भन्नुपर्दाखेरि चाहिँ कस्तो ढुक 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 भयो, अनि कसरी छुने होला, कसरी लाने होला जस्तो भयो। अनि उहाँको जुन उहाँले हौसला दिइराख्नुहुन्छ कि जहिले पनि, यस्तो होइन यस्तो गर्नुपर्छ, केही छैन अब पानी बसिहाल्छ नि, यसलाई छुँदै जाने, यसलाई हेर्दै जाने भन्नुहुन्थ्यो। अनि ठिक छ नि त, अब सधैँ मैले गर्नु नै पर्ने हो, म गर्छु भनेर आएपछि किन पछि हट्ने भनेर गएँ। अनि सुरुमा चाहिँ डर लाग्यो, तर पछि त्यही लाससँगै म त्यही गाडीमै गएँ, त्यसमै लाससँगै गएँ। अनि केही लागेन पछि त, त्यो सद्गतहरू गर्ने बेला त केही पनि लागेन, सुरुमा मात्र डर लाग्यो।
ए हजुर विनयजी, धेरै मानिस पछिल्लो समयमा आउनुभयो जानुभयो, मैले एकछिन अगाडि भने जसरी होइन, के भन्न चाहनुहुन्छ आउनेहरूलाई अनि गइसकेकाहरूलाई?
हो, मन मिल्नेहरू जोडिँदै जान्छन्, मन नमिल्नेहरू पर हुँदै जान्छन् भन्ने एउटा भनाइ छ नि। यही हो, अब जसले मनदेखि नै व्यवहारिक र बेसहाराहरूको लागि सोचेको छ, गर्छु भन्छ, त्यो व्यक्तिहरू कहिले पनि त्यो व्यवहारिकहरूलाई छोड्न पर बस्दैन। कतिपय फोटो खिच्न आए, कतिपय टिकटक बनाउन आए, कतिपय रमाइलो गर्न आए, कतिपय लास हेर्न आए होइन। अब कतिपय चाहिँ विनयजङ बस्नेतसँग पशुपति आर्यघाटमा जल्दै गरेको त्यो लास र उसले बोक्दै गरेको व्यवहारिक लाससँग बसेर फोटो खिचाउन भन्नेहरू पनि भए। कतिपय मनदेखि नै आए, मनदेखि नै, जसरी हाम्रो पवित्र लामा विगत 7 वर्षदेखि यही व्यवहारिक शब्दहरूको। अब पछिल्लो समयमा पवित्राले त्यो सुरु सुरुमा उसले चाहिँ भनौँ लास दागबत्ती चाहिँ उसले दिने थिएन, हाम्रो संस्थाको महिला विभाग प्रमुख पनि। अनि उसले चाहिँ नि अब उसको एउटा परम्परा घर आमाहरूले पनि अब अरू चाहिँ सबै गर्नु होइन, लासलाई दागबत्ती चाहिँ नि अहिले त दिनु किन दिनु, त्यहाँ स्वर्गमा जानुहुन्छ नि भन्नुभएछ। त्यसैलाई गरेर उसले चाहिँ लासहरू बाँध्ने, बोक्ने, ल्याउने, समात्ने चाहिँ उसले गर्थे विगत 6 वर्षदेखि संस्थाको रूपमा। उसलाई देखेर पनि धेरै अरू युवा महिलाहरू होइन, भनौँ न हामीले पनि गरौँ त भन्ने खालको पनि भए। पछिल्लो समयमा धेरै आए, अब आए गए। पछिल्लो समयमा हाम्रो बाँके जिल्लाको चाहिँ नि संयोजक हुनुहुन्छ पूजा विश्वकर्मा पनि युवा महिलै हुनुहुन्छ, उहाँले पनि त्यहाँ 7, 8वटा 9वटा लासको सत्कार आफैले गरिसक्नु भएको छ होइन। अब अरू धेरै ठाउँबाट चाहिँ महिलाहरूलाई, किनकि तपाईँले अघि भन्नुभएको थियो महिलाहरूले हेर्न पनि हुँदैन, छुनु पनि हुँदैन, दागबत्ती त परे जाओस् भन्ने खालको एउटा रूढिवादी परम्परा भएको चाहिँ नि समाजमा व्यवहारिकको लागि जो पनि हुनुपर्छ, जो पनि हुनसक्छ, जसले बोक्दा पनि हुन्छ, जसले कान दिँदा पनि हुन्छ, जसले दागबत्ती दिँदा पनि हुन्छ, किनकि त्यो कोही पनि नभएको मान्छे हो नि त।
छ समाज।
हाम्रो संस्थाको मैले नारै बनाएको छु, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिक भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर चाहिँ मैले त्यो एउटा संस्थाको एउटा स्लोगन बनाएको छु। सामाजिक काम सबै एकै ठाउँ, त्यो कुन पार्टीको, त्यो कुन जातको, त्यो कुन दलको, त्यो कुन के को, त्यो कहाँको, त्यो भन्ने खालको कुरा छैन। यो केटी कि केटा कि, यसको उमेरको हदबन्दी त्यो केही छैन। सामाजिक काममा सबै एकै ठाउँ हुनुपर्छ भनेर पनि हामी अगाडि बढेका छौँ होइन। त्यो भएर चाहिँ नि त्यही हो। अब आउनेहरूलाई फेरि पनि कति भनौँ न जोडियासँग अब दसैँ अगाडिदेखि नै अब निर्जला अरू अरू पनि धेरै थिए होइन। अब अहिले पनि कति चाहिँ फेसबुकमा मलाई अब एउटा सबैले चाहिँ बुवा भन्नुहुन्छ, म मेरै उमेरकाले पनि तपाईँ त इन्टरनेसनल बुवा, व्यवहारिकको बुवा, जसले व्यवहारिकलाई माया गर्छ, व्यवहारिकहरूलाई व्यवहारिक बन्न दिनु हुँदैन, व्यवहारिक भन्न दिनु हुँदैन र व्यवहारिक सडकमा मर्न दिनु हुँदैन भनेर चाहिँ उनीहरूले मनदेखि नै एउटा आत्मीयताको हिसाबले चाहिँ बेसहाराहरूलाई, व्यवहारिकहरूलाई आफन्त जस्तो गर्नुहुन्छ। उहाँले कहिले पनि छोडेर जानुभएको छैन।
हजुर, धेरैले विनयजङलाई रुचाउनुहुन्छ, धेरैले विनयजङको कामलाई प्रोत्साहन पनि गरिरहनु भएको छ र सहयोग पनि गरिरहनु भएको छ।
है।
विनयजङले पछिल्लो समयमा गरेको रियाब जानुभयो, त्यो सबै क्रियाकलापले काहीँ न काहीँ मानिसहरू अलिकति चिन्तित दुखी पनि छन् होइन। विनयजङले एउटा राम्रो गरिरहेको व्यवहारिक लासलाई व्यवस्थापन गरिरहेको मान्छे, यो राम्रो ट्र्याकमा गरिरहेको मान्छेले फेरि एक्कासी रियाबमा जानु भनेको तपाईँको शुभचिन्तक, तपाईँलाई साथ दिने सहकर्मीहरू सबैको मनमा काहीँ न काहीँ अलिकति यो नराम्रो भयो भन्ने छ।
हो, चिसो पऱ्यो।
अब विनयजङले चाहिँ आज माइतीघरको स्टुडियोबाट चाहिँ के प्रण गरिदिनु पर्यो भन्दा अबका दिनमा चाहिँ म व्यवहारिसेको साँच्चीकै पिता भएर जसरी उहाँहरूले मलाई मान्नुभएको छ, म त्यो चिजलाई चाहिँ यथावत राख्दै म अबका दिनमा भोलिका दिनमा यस्ता कुनै पनि क्रियाकलाप गर्ने छैन भन्ने प्रण चाहिँ विनयजीले गरिदिनु पर्यो।
हो, म तपाईँको चर्चित भनौँ न मिडिया माइतीघर आज है, यो यहीँ छु, तपाईँ अगाडि हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, क्यामेरा चलाएर बसिरहनु भएको छ होइन। र लाखौँ श्रोताहरूले अथवा के अरे दर्शकहरूले हामी हेरि पनि रहनु भएको छ। मैले भनेको छु र भन्नु पनि पर्छ, किनकि मैले सानो सानो समस्याहरूसँग आउँथेँ नि, तर 7 वर्षदेखि मैले त्यही समस्यासँग जुझ्दै आएँ। मैले भनेँ नि 1500 रुपियाँ सम्मानलाई पैसा तिर्नेसम्म हुन्थेन होइन। अब कति ऋण छ, छाबडी थियो, कतिले छिछि गर्थे, कतिले ए त्यसले के गरे हो भन्थे। त्यस्तो सबैलाई झेल्दै साना सानो कसले के भन्थ्यो कसले के भन्थ्यो, सबै झेल्दै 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 आएँ। पछिल्लो समयमा मैले चाहिँ नि भनौँ न अरूकै लागि सोच्दाखेरि पनि आफ्नो लागि सोच्न बिर्सेँ कि भन्ने खालको के अरे चाहिँ कुरा पनि गरेँ होइन। र सानो सानो समस्याहरूलाई पनि मैले ठुलो रूपमा लिन थालेँ। मैले के बुझ्थेँ भनेदेखि पहिला समस्या भनेको समाधान हुनको लागि हो, समस्या सँगसँगै समाधान पनि छ, हामीले समाधान गर्न सक्छौँ है, एकदम सिम्पली the best होइन तरिकाले भनेर भन्ने खालको कुरा हुन्थ्यो। अनि यो नसाको अगाडि रक्सीको जुन मेरो लत थियो पहिला, त्यसको अगाडि चाहिँ म शक्तिहीन छु, त्यसले मलाई कुनै पनि बेला ढाल्न सक्छ, तानिदिन सक्छ, त्यसले मलाई आफूप्रति आकर्षण गर्न सक्छ है, त्योसँग म परिरहनुपर्छ, बस्नुपर्छ भन्ने खालको कुराहरू ममा आइरहन्थे। र मलाई अब यो चिज अरूलाई पनि खानु हुँदैन भनेर मैले दुई दुईवटा त मेरो आफ्नै रिहेबिलिटेसन सेन्टर छ, दुईवटा। अहिलेसम्म 43-44 जना व्यक्तिहरूलाई त मैले आफैले काउन्सिलिङ गरेर सेन्टरमा राखेर कतिलाई निःशुल्कै उपचार गरेर पठाएको छु है, सडकबाट लगेर पैसा नदिएका व्यक्तिहरू जसलाई उपचारको खाँचो थियो, रक्सी खाएर पैसा मागेर सडकमा भनौँ न के अरे रक्सी खाएर बेसारा भइरहेको थियो, उनीहरूलाई राखेर राम्रो बनाएर उनीहरूको परिवारलाई पारिवारिक पुनर्मिलन पनि गराइदिने हाम्रो संस्थाको काम हो। उनीहरूको परिवार पनि खुसी छन् होइन। त्यस्तो गरिरहेको बेलामा चाहिँ नि अब एउटा हुन्छ नि, मैले प्रण गर्नुपर्छ, मैले सानो समस्यालाई ठुलो रूपमा लिनु पुगेँ होला र जो कतिले मलाई विश्वास गर्नुभएको थियो, भर गर्नुभएको थियो होइन, मेरो गल्ती भएको हो, त्यहाँ सानो खाल्डो बन्यो, विश्वास टुट्यो होला कतिले। र धेरैजना अरू साथीहरूले, धेरैजना शुभचिन्तकहरूले मलाई फेसबुकमा अथवा फोनमा पनि म्यासेज गर्नुभएको छ। हिजो पनि हाम्रो डाक्टर साहब हाम्रो चाहिँ नि हाम्रो अहिले नेपालकै पोस्टमार्टमको चिफ एउटा हेड हुनुहुन्छ होइन, उहाँ एउटा एकदम युवा हुनुहुन्छ डाक्टर जेनिस होइन, उहाँले पनि मलाई हामी छौँ विनयजी, तपाईँको मैले फलो गरिरहेको छु, यो तपाईँ कस्तो मान्छे हो भन्ने हामीलाई थाहा छ, आत्तिनु पर्दैन, you are always great होइन, हाम्रो लागि चाहिँ नि अब तपाईँले जसले मानिदिनुपर्छ, जसले बुझिदिनुपर्छ उहाँले बुझिदिनु भयो। र मैले चाहिँ उहाँहरूलाई के भने सर गल्ती पनि भएको हो, मैले बिचमा अलिकति बाटो बिराएँ भनेर पनि भनेँ। म सबैसँग यही भन्न चाहन्छु, बाटो बिराएँ, हिँड्ने मान्छे लड्छ भन्ने खालको कुराहरू तपाईँले पनि बुझ्नु भएको छ। सुतेर बसिरहेको को लड्छ र ठेस लाग्यो, मैले अलिकति जीवनलाई ट्र्याक अलिकति भनौँ न उतातिर गइसकेको थियो र मैले कतिको चित्त दुखाएँ होला, एकदम माफी माग्छु। र विनयले यस्तो नगर्दा पनि हुन्थ्यो, राम्रो काम गरिरहेको व्यक्ति त्यसले यति गरेर त्यस्तो नगर्दा हुन्थ्यो भन्ने भयो, उहाँहरूसँग पनि माफी माग्छु। र त्यो खाएकै बेलामा पनि एक दुईवटा भिडियोहरू आए बाहिर होइन, जुन मेरो आफ्नै कुराहरू थिए, त्यसमा पनि मैले त्यो नसा अलिकति रक्सी खाएर त्यहाँ कुरा गर्नु पनि त्यो मेरो गल्ती थियो, मैले त्यसमा पनि माफी मागेको छु। कसैलाई चोट पुगेको छ, कसैलाई साँच्चीकै रिसै उठेको छ, यसले किन यसो गर्यो र मलाई यसो भनेको थियो त्यसले खाएको बेलामा भनेर भन्नेहरू कोही हुनुहुन्छ, अथवा कसैलाई म राम्रो बन्दै हुन्थ्यो त्यसले किन यस्तो गर्यो भने चित्त दुखेको छ भनेदेखि म सबैसँग माफी मागेँ सबैसँग। र म यही बाचा गर्न चाहन्छु, अबका दिन भोलिका दिनदेखि भनौँ न यो भोलिका दिनमा चाहिँ नि म जीवनको अन्तिम सास रहेसम्म खुट्टाले हिँड्न सकुन्जेल, हातले चाहिँ केही गर्न सकुन्जेल, आँखाले देख्न सकुन्जेल र दिमागले सोच्न सकुन्जेलसम्म यही व्यवहारिक पेसाहरूको लागि नितान्त क्लिन भएर भनौँ न तपाईँहरूको चित्त नदुखाइकन तपाईँहरूबाट सल्लाह सुझाव प्रतिक्रिया भनेको हाम्रो लागि एकदम मार्गदर्शक हुन्छ, त्यो लिएर चाहिँ नि तपाईँहरूको हौसला लिएर म अगाडि बढ्नेछु। म सबैसँग माफी माग्दै म सबैलाई विश्वास दिलाउन चाहन्छु, अब त्यस्तो गल्ती विनयजङ बस्नेतबाट कहिल्यै हुँदैन, अझ धेरै गर्नु छ। त्यो कुरो चाहिँ मैले बिचमा अलिकति समय बिर्सिन पनि पुगेँ, अब मैले अब छ्याङ्ग भएको छु। म सबैको साथ सपोर्ट हौसला र आशीर्वाद लिएर अगाडि बढ्छु।
हजुर, लामो समयदेखि समाजसेवामा काम गर्नुभयो, उहाँका धेरै उतार चढाव पनि भए जीवनमा। यो कामलाई साँच्चीकै हामी सबैजनाले सहयोग गर्नुपर्ने, साथ दिनुपर्ने बेला छ। म माइतीघर आजको स्टुडियोबाट म आफै पनि तपाईँहरूमा अपिल गर्न चाहन्छु, तपाईँहरूबाट जे जति सहयोग हुन्छ, जे जति काम तपाईँहरूले गर्न सक्नुहुनेछ, विनयजङ बस्नेतलाई सहयोग गर्नुहोला र उहाँको टिमलाई सहयोग गर्नुहोला। अन्त्यमा विनयजी के भन्न चाहनुहुन्छ माइतीघर आज स्टुडियोबाट?
अन्तिममा त्यही त, यो हाम्रो लागि धेरै ठुलो प्लेटफर्म हो। तपाईँको इन्टायर टिम हाम्रो चाहिँ यो माइतीघर आज जुन छ सबैलाई हामीलाई यति राम्रो ठुलो प्लेटफर्म दिनुभयो र यो हाम्रो लागि होइन कि त्यो बेसहारा र व्यापारीहरूको लागि हो। उहाँहरूले सबैलाई अवश्य पनि शुभ आशिष र आशीर्वाद दिनु नै हुनेछ होइन। र त्यही हो, सबैले एउटा चाहिँ मद्दत गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हौसला दिनु होला। र बिचमा बाटो विनयले बिराएको थियो, अब के गर्ला भनेर चाहिँ त्यो प्रश्न चिन्ह तपाईँ राखिरहनु होला, तर त्यो प्रश्नको नकारात्मक उत्तरमा आउन दिने छैन, किनकि म मरिसकेको चाहिँ होइन, हिम्मत हारेको व्यक्ति होइन, गर्नुपर्छ भनेर 7 वर्षदेखि अनवरत लागेको हुँ। अब 70 वर्षसम्म बाँच्यो भनेदेखि गर्छु र टिम बनाएका छौँ होइन। र भनौँ न अब यही हो, अब सबैलाई समेटेर लान नसके तापनि 27वटा जिल्लामा शाखा छ। अब चाँडै नै चाँडै नै चाँडै नै हाम्रो संयन्त्र बनिसकेका छ। 27बाट हामी 77 जिल्लामा हाम्रो साना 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 शाखाहरू बनिसकेका छन्। हामी 77 जिल्लाबाट चाहिँ हामी यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जको शाखाहरू विस्तार गर्दै अगाडि बढ्नेछौँ। त्यो पनि हामी यही मिडिया मार्फत पनि हामी जानकारी अवश्य पनि गराउनेछौँ र व्यवहारिकहरूको सेवा हामी गर्छौँ। र पछिल्लो समयमा उसले दसैँ अगाडिदेखि नै लुगाहरू बाँड्ने ठाउँमा, के के गर्ने ठाउँमा, खानाहरू बाँड्ने ठाउँमा चाहिँ काम गर्दै आए र लासको सद्गतको लागि हिजो उसले पहिलोपटक निर्जलाले हिजो चाहिँ पहिलो उसको लासको सद्गत भयो। यसमा बुझ्नुपर्ने व्यक्तिहरू र अलिक बौद्धिक स्तरका व्यक्तिहरू देश विदेशमा रहनुभएकाले बुझिदिनु भएको छ, किनकि महिला युवाहरू पनि अगाडि बढ्नुपर्छ, सबैजना मिलेर व्यवहारिकको हुनु आफन्त बन्नुपर्छ भन्ने कुराहरू बुझ्नेहरूले राम्रै म्यासेज गर्नुभएको छ, राम्रै भनौँ न के अरे कमेन्टहरू गरिदिनु भएको छ। एकजना एउटा कमेन्ट आएको थियो, त्यसको चाहिँ मैले तपाईँलाई भन्न गरेँ। त्यो अब मान्छेको जसको जति दिमाग र सोचाइ सोच्न सक्ने क्षमता हुन्छ त्यति मात्रै सोच्ने हो। मैले आज बिहान मात्रै हिजोको एउटा त्यो उसले लासलाई बोकेर चाहिँ गाडीमा हालिरहेको चाहिँ भिडियोमा चाहिँ एउटाले गर्नुभएको थियो, यो अब जेठी छोरी कान्छी छोरी चाहिँ यो के अरे बनाउने यो ट्रेन चाहिँ बन्द गर्नु पऱ्यो सर भनेर चाहिँ एउटा लेख्नु भएको थियो। यो बनाएको होइन, यो बनेका हुन् होइन, यसरी बुझिदिनु पऱ्यो। व्यवहारिकको तपाईँको घरमा पनि छोरी होला, तपाईँको घरमा पनि तपाईँको दिदीबहिनी होला, उनीहरूलाई पनि तपाईँले इन्करेज गर्न सक्नुहुन्छ। व्यवहारिकको लागि हामी बन्न सकौँ न, हिँड्न पशुपतिमा जाउँ, एक अन्जुली पानी मात्रै चढाउँ, एक थुङ्गा फुलै मात्रै भए पनि त्यहाँ चढाएर आउँ, दागबत्ती दिनुपर्छ भन्ने छैन। मलाई त सबैले मलाई कतिपय चाहिँ भनौँ न मेरो बर्थडेमा गिफ्टहरू दिनुहुन्छ अथवा चाहिँ कतिले मलाई गर्नुहुन्छ, तपाईँ त इन्टरनेसनल फादर हो, तपाईँ व्यवहारिकको अभिभावक हो होइन, तपाईँ हाम्रो पनि बुवा हो भनेर भन्नुहुन्छ। मलाई अप्ठ्यारो लाग्छ, असजिलो लाग्छ। उसले पनि मलाई बुवाको रूपमा देखि, बुवा भनेको अभिभावक हो, म उसलाई गाली गर्छु होइन। अब म योभन्दा अगाडिका भनौँ न सपनाहरू भनौँ न सबैलाई पनि म एकदम एउटा राम्रो हुनुपर्छ है, ट्रेनमा आउनुपर्छ, किनकि व्यवहारिकको काम गर्नुपर्छ हामी हुन्छ नि, एकदम डिभोटेड भएर लागौँ, लाइफ त सधैँ छ नि भनेर भन्थेँ म। हाम्रो चाहिँ पूजै भई, हाम्रो चाहिँ के अरे पवित्र मिस हुनुभयो, धेरैजना अरू पनि हुनुहुन्छ, सबैले बुवा नै भन्नुहुन्छ, अभिभावकै भन्नुहुन्छ मलाई होइन। त्यही भएर चाहिँ नि ऊ पनि एउटा सानो उमेरको भर्खर पढ्दै गरेकी उसको विगतका कुराहरू मैले सबै बुझेको छु, उसको परिवारबाट, उसको आफन्तबाट होइन। उसले पछि उसको चाहिँ समयमा मिडियाबाट भन्छन्, किनकि एउटा सहारा नपाएको व्यक्तिले मात्रै सहाराविहीनहरूको चाहिँ नि त्यो सहारा चाहिन्छ है यसलाई भनेर बुझ्छ। सहारा नपाएका व्यक्तिहरूले जसले आफू चाहिँ बेसहारा हुन्छ नि, उसले बुझ्छ क्या। म यो सडकमा बसेर कसैले मलाई ल्याएर भात दिन्थ्यो कि होइन, मलाई कसैले 20 रुपियाँ दिन्थ्यो कि, एक छाक खाना दिन्थ्यो कि भनेर त्यो भोगेको व्यक्ति आज म सडकमा आफ्नो टिम लिएर गएर चाहिँ त्यो पशुपतिमा 500-600 जनालाई खाना खुवाएँ। अघिल्लो लकडाउन पछिल्लो लकडाउन दसैँ अगाडिसम्म पनि मैले चितवनमा नारायणी किनारमादेखि लिएर उता नेपालगञ्जमा पनि त्यहाँ व्यवहारिकहरूलाई चाहिँ खाना आफै गएर चाहिँ खाना खुवाएँ, खाना बनाएर प्रत्येक दिन होइन। किनकि म पहिला खाना खान नपाएर तडपिएको व्यक्ति, एक गाँस एक छाक खान नपाएर सडकमा थिएँ, घर थियो, सबै थियो, सबै गुमाएँ मैले, सबैबाट पर भएँ, सबैबाट घृणित भएँ आफ्नो कारणले गर्दाखेरि। पछि फेरि पनि एउटा रिकभर भएर फेरि पनि आएपछि मेरो भाइले माया गर्छ, बहिनीहरूले माया गर्छन्, आफन्त इष्टमित्र नर्स नाता सबैले अहिले एकदम माया गर्छन्। भनेपछि मान्छेको नराम्रोपन के रहेछ त, म नराम्रो होइन रहेछु नि त, मेरो लत नराम्रो रहेछ नि त, त्यो खाने लत, त्यो लतलाई छोडिसकेपछि फेरि मान्छेहरूले मलाई माया गर्न थाले। भनेपछि अब म चाहिँ के भन्छु भनेदेखि मलाई कसैले विश्वास गर्नुपर्छ जस्तो म यदि मलाई लाग्छ भनेदेखि म आफै पनि विश्वासिलो बन्न सक्नुपर्छ र मलाई कसैले माया गर्नुपर्छ भने जस्तो मलाई लाग्छ मेरो मनमा भनेदेखि म आफू पनि मायालु बन्न सक्नुपर्छ भन्ने खालको चाहिँ मलाई त्यो चिजले चाहिँ पनि मलाई एकदम प्रेरणा दिइरह्यो। र मैले अरूको अगाडि म मायालु र विश्वासिलो कसरी बन्ने भन्दाखेरि ममा नराम्रो बानी के त, सबै राम्रो बानी छन्, नराम्रो लत भनेको चाहिँ त्यो रक्सी खाने लत थियो। साथीभाइको लहाइ अथवा भनौँ न एउटा उमेरको जोसमा मैले अलिअलि सुरु गरेँ, पछि खाँदै गएपछि ती साथीभाइ कता गए कता गए, मलाई लत लाग्यो, लत लागेपछि शरीरले माग्थ्यो, म त्यही खानातिर लागेँ, त्यसलाई मिलाएर खान्छु भनेर भन्थेँ म त्यो बेलामा। आखिरीमा त्यही रक्सीले नै मलाई खाइसकेछ।
मलाई लत लागेर नभई नहुने भइसकेको थियो। झन् झन् मात्रा बढ्दै गयो, सबैले विश्वास गर्न छोडे, विश्वासमा घात गर्दै गएँ, गर्दै गएँ, भोलिदेखि खान्न भन्दै गएँ। पछि हुँदै हुँदै गएपछि श्रीमती परिवार सबैले मलाई पर राखे र घृणा पनि गर्न थाले, किनकि मेरो लतलाई घृणा गरेको रहेछ। अनि पछि फेरि म सेन्टर गएर आएपछि सबैले माया गर्न थाले। अनि सबैको साथ छ, मेरो भाइको, मेरो सबैजनाको साथ सपोर्ट छ। त्यही भएर चाहिँ नि अन्तिममा मैले यही भन्न चाहेँ होइन, अब सबैजना मिलेर युवाहरू, महिलाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू जो जो चाहिँ एउटा चाहिँ व्यवहारिक बेसहाराको लागि हामीले गर्नुपर्छ भन्ने एउटा कुरा जुन मनमा आउँछ, प्रत्येक जिल्लाबाट, प्रत्येक जिल्लामा हाम्रो शाखा छ, 27वटा जिल्लामा त चलि नै रहेछ, 77 जिल्लामा आउँदैछौँ। सबैजना मिलौँ, सबैजनाले व्यवहारिक आफ्नै घर वरिपरि व्यवहारिकको लागि पशुपतिमा आएर दागपत्री दिनुपर्छ भन्ने होइन, आफ्नै घर वरिपरि पनि बेसहारा व्यवहारिक अब क्याम्पस जाँदाखेरि, स्कुल जाँदाखेरि अथवा कतै बाहिर बजार जाँदाखेरि देखिरहेका त्यो व्यवहारिकहरूलाई पनि तपाईँले के खानुभयो, तपाईँ के अरे आश्रममा गएर बस्ने हो कि अथवा घर कहाँ हो के हो भनेर उसलाई थोरै माया ममता गर्न थाल्यो भनेदेखि पनि भनौँ न त्यो काम त्यहीँबाट पनि आफ्नै ठाउँबाट पनि सुरु गर्न सकिन्छ। सुरु गरौँ, जसले जहाँ बसेर जसरी चाहिँ नि के अरे सेवा गरे पनि व्यवहारिकहरूको व्यवस्थापन हुनु पऱ्यो, व्यवहारिकहरूले सेवा पाउनु पऱ्यो र उनीहरूले चाहिँ एउटा मिल्छ भनेदेखि पारिवारिक पुनर्मिलन हुनु पऱ्यो होइन। र के अरे उनीहरूको परिवारमा हामीले चाहिँ लगिदिनु पायौँ भनेदेखि दसैँ अगाडि पनि हामीले धेरैलाई घर जानु मन छ तर घर छ परिवार छ तर भाडा छैन भनेर चाहिँ खाना खान आउने ठाउँमा भन्न आए। हामीले आफूले सकेको गाडीको भाडाहरू मिलाएर गाडीमा चाहिँ कन्सेसन गरेर कहाँ कहाँ पूर्व पश्चिमतिर झापा, मोरङ, सुनसरी, पाल्पा, सुर्खेत कता कताका नुवाकोट सुवाकोटतिरका हुन्थे होइन। हामीले गाडीमा चाहिँ उनीहरूलाई त्यहीँ गौशालामै बोलाएर गाडी बोलाएर होइन, गाडी रिजर्भ गरेर हुन्छ होइन, अथवा गाडीमा सिटमा दुई तिनजना हालिदिएर हुन्छ होइन, गाडीलाई थोरै पैसा भाडा दिएर हुन्छ, हामी सबैलाई घर घर पठायौँ। ती व्यक्तिहरू देखिँदैनन् अहिले, किनकि उनीहरूले सडकमा भोगे नि त, सडकमा भोगेका चिजहरू ओहो सडकमा बस्यो यस्तो हुँदो रहेछ, अब म दाइहरूले मलाई चाहिँ घर पठाइदिनु भएको छ, पर म घरमै हरो जोत्छु, खेतीपाती गर्छु र म आफ्नै परिवारसँग खुसी हुन्छु भनेर बसेका छन्, खुसी लाग्छ। त्यस्तो पनि गर्न हामीले चाहिँ सकिन्छ। र त्यही हो, अन्तिममा चाहिँ नि माइतीघर आजलाई धेरै धेरै धन्यवाद। र म फेरि पनि सबैसँग माफी माग्छु, मैले बिचमा जसरी थोरै समय त्यो एक महिनाको अवधिमा 2-5 दिन बाटो बिराएँ र त्यो बाटो बिराउँदाखेरि धेरैको चित्त दुख्यो, धेरैको मन दुख्यो, धेरैलाई अलिकति रिस पनि उठ्यो होला। सबैसँग माफी माग्दै माइतीघर आजको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
हजुर, निर्जलाजीलाई पनि आफ्नो भविष्यमा राम्रो गर्नुहोला भन्ने हाम्रो माइतीघर आजको टिमबाट शुभकामना। विगतमा जे जस्ता क्रियाकलाप भए पनि विनय जङसँग लागिसकेका कामहरूमा तपाईँको सफलता होस् भन्ने शुभकामना दिन चाहन्छौँ। र सम्पूर्ण माइतीघर आज हेर्ने दर्शकलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँ आफ्नो क्षेत्रबाट देश विदेश जताबाट पनि जसरी जस्तो किसिमको सहयोग हुन्छ विनय जङलाई सहयोग गरिदिनु होला। यति भन्दै म मोनिका सिंह माइतीघर आजबाट बिदा हुन चाहन्छु। नमस्ते।